नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै आजको भिडियो लिएर उपस्थित भएको छु म एनबी थापा। र आज पनि हामी मार्केट समरी र टेक्निकल पार्टबारे चर्चा गर्नेछौँ, साथै सेक्टर एनालाइसिसको बारेमा पनि जानकारी गराउने कोसिस गर्नेछु। आज बजार 2568.11 बिन्दुमा पुगेर रोकिएको छ। 32 अङ्कले बजार बढेको छ। 1.26%ले आज बजार बढेको हो। कारोबार रकमको कुरा गर्नुहुन्छ भने 14 अर्ब 13 करोडको छ, जुन अस्तिको तुलनामा कम हो। र यसरी हेर्नुहुन्छ भने आजको बजारमा तपाईँले हेर्न सक्नुहुन्छ बजार खुले सँगसँगै केही तलतिर आयो र मासतिर गयो भनेको लगभग 2571को लेभलसम्म पुग्यो बजार, 71-72सम्म पुग्यो। त्यस पछाडि लगभग 12 साढे 12 पछाडि केही लेभलमा करेक्सन भयो र 2 बजे पछाडि फेरि लयमा पुग्यो अथवा 2 बजे पछाडि फेरि बढ्न थाल्यो र 2556सम्म 66.68.11 बिन्दुमा पुगेर रोकिएको छ। र यसरी मार्केटमा इन्ट्राडे करेक्सन भएर हिजो घटेको बजार आज बिहान फर्स्ट आवरमा केही घट्यो, फेरि माथि गयो र फेरि तल आएर अन्तिम अवस्थामा माथि नै गएर बन्द भएको छ। अब यो जुन आज इन्डिसिजन देखाएको छ अथवा मार्केटमा अलिकति भोलाटाइल देखाएको छ, यो बारेमा मैले हिजो पनि भनेको थिएँ। आजको मार्केट भोलि मौद्रिक नीति आउन सक्छ। भोलि मौद्रिक नीति आउँदाखेरि चाहिँ बजारले एउटा लेभलमा चाहिँ अलिकति इन्डिसिजन बन्न सक्छ, मौद्रिक नीति के आउँछ कस्तो आउँछ भन्ने कौतूहलता धेरैमा भएको कारणले गर्दाखेरि पनि यो बेलामा अलिकति इन्डिसिजन हुनु चाहिँ स्वाभाविक हो भन्ने कुरा देखिन्छ। र अर्को कुरा, आज टप गेनरमा यदि हेर्नुहुन्छ भने युएलबिएसएलले 10% कमाएको छ, जेबिएलबीले 9.99% कमाएको छ, एएचएलले 9.99% कमाएको छ, जिएमएफबिएसले 9.97% कमाएको छ भने आरबिसिएलले 9.94%ले कमाएको हामी देख्न सक्छौँ। भने टप लुजरमा यदि हेर्नुहुन्छ भने एमडिबी आज 7.65%ले गुमाएको छ भने मान्डुले 4.68%, त्यसै गरी केपिसिएलले 3.81%ले गुमाएको हामी देख्न सक्छौँ। सब इन्डेक्सको कुरा गर्नुहुन्छ भने आजको दिनमा तपाईँले हेर्न सक्नुहुन्छ ब्याङ्किङ सब इन्डेक्स 1.36%ले कमाएको छ भने फाइनेन्स पनि 1.22%ले कमाएको छ। होटेल एन्ड टुरिज्म 0.42%ले कमाउँदाखेरि लाइफ इन्सुरेन्सले 0.71%ले कमाएको हामी देख्न सक्छौँ। नन लाइफ इन्सुरेन्स भने आज राम्रोसँग बढेको छ। नन लाइफ इन्सुरेन्समा राम्रो मोमेन्टम देख्न सकिन्छ। झन्डै 3% हाराहारीमा नन लाइफ इन्सुरेन्सले कमाएको छ। आजको लिडिङ सेक्टरको रूपमा हेर्नुहुन्छ भने माइक्रो फाइनेन्स सब इन्डेक्स जुन 6.83%ले कमाएको हामी देख्न सक्छौँ भने दोस्रो स्थानमा चाहिँ नन लाइफ इन्सुरेन्स छ। भनेपछि आज माइक्रो फाइनेन्स र नन लाइफ इन्सुरेन्स कस्तो हुँदैछ त सेक्टर वाइज, त्यो बारेमा हामी जानकारी दिने कोसिस गर्छौँ। कृपया भिडियोलाई पुरा हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब यो मार्केट समरी पछाडि हामी टेक्निकल पाटोमा लाग्छौँ। मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै, सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना पनि हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। सस्तो र भरपर्दो हवाई टिकट यदि खोज्दै हुनुहुन्छ भने कृपया हामीलाई कन्ट्याक्ट गर्नुहोला। अप्सरासहरू travel and tour private limited, जहाँ संसारको जुनसुकै ठाउँको जुनसुकै कुना काप्चाबाट तपाईँले टिकट बुक गर्न सक्नुहुन्छ, त्यो पनि सस्तो र भरपर्दो तरिकाले अनलाइन रूपमा। यहाँ कन्ट्याक्ट नम्बर पनि छ, तपाईँले कृपया यसमा वाट्सएप भाइबर पनि गर्न सक्नुहुन्छ है त। अब कुरा गरौँ मार्केटको टेक्निकल पाटोमा। आजको बजारलाई यदि हेर्नुहुन्छ भने बजारको अवस्था के छ त भनेर भन्नुपर्दा हिजो मार्केटमा एउटा 27 अङ्कको करेक्सन आएको थियो। त्यो करेक्सनलाई आज ब्रेक गरिदिएको छ अथवा हिजो 27 अङ्कले घट्दाखेरि आज चाहिँ 32 अङ्कले मार्केट बढेको छ। यसरी बढ्दाखेरि हिजोको भन्दा भोल्युम कम आए पनि ओभरअलमा मार्केट हिजोको जुन क्यान्डल थियो त्यो नेगेटिभ थियो, त्यसलाई चाहिँ इन्भ्यालिड गरिदिएको छ। अब मार्केटले फेरि मोमेन्टम लिन्छ भन्ने कुरो देखिन्छ, जुन अस्तिको हाईभन्दा पनि माथि गएर क्लोजिङ भएको छ। त्यो हाम्रो लागि सुखद बाटो हो भन्ने कुरा बुझ्न सकिन्छ। यहाँनिर मैले इन्ट्राडेमा यदि हेर्नुहुन्छ भने आवरली टाइम फ्रेमबाट हिजो बजार पहिलो एक घन्टा केही पोजिटिभ बसे पनि त्यस पछाडि लगातार त्यस 3 घन्टा घटेर अन्तिम अवस्थामा यदि हेर्नुहुन्छ भने तल आएर अलिकति माथि गएर बन्द भएको थियो। त्यसैलाई कन्टिन्यू दिँदै आजको मार्केटमा पनि पहिलो आवरमा केही तल आयो र त्यस पछाडि फेरि माथि गएरै मार्केट बन्द भएको छ। र ओभरअल्ली भन्नुपर्दा मार्केटले अस्तिको जुन इन्टरडे हाइटलाई ब्रेक गर्न 2600को लेभललाई ब्रेक गर्न नसके पनि अहिले 2568को लेभलमा छ भन्ने कुरा देखिन्छ। यहाँनिर यदि तपाईँले हेर्नुभयो भने आवरली टाइम फ्रेमबाट चाहिँ अलिकति डाइभर्जन जुन बियरिस डाइभर्जन छ त्यो केही मात्रामा देख्न सकिन्थ्यो भन्ने कुरा देखिन्छ। त्यसलाई चाहिँ पचाइसकेको छ कि मार्केटले भन्ने कुरा पनि आउँछ। त्यसरी हेर्नुहुन्छ भने यो लेभलबाट मार्केटले केही करेक्सन लिइसके पछाडि फेरि बाउन्स हुन सक्ने सम्भावना र आजको अन्तिम एक घन्टाको यदि हेर्नुहुन्छ भने हिस्टोग्राम अलिकति घट्दो क्रममा देखिएको छ, त्यो हाम्रो लागि पोजिटिभ पाटो हो भनेर बुझ्नुपर्ने हुन्छ है त। भने ओभरअल नेप्सेमा चाहिँ हेर्नुहुन्छ भने मैले नेप्सेको चार्टमा तपाईँहरूलाई देखाउन चाहन्छु। नेप्सेको ओभरअल अवस्थालाई यदि हेर्नुहुन्छ भने चाहिँ मार्केट यो लेभलबाट माथि जाँदै गर्दाखेरि अस्तिको जुन हाई थियो त्यसलाई ब्रेक गर्न नसके पनि हिजोको जुन नेगेटिभ क्यान्डल छ त्यो नेगेटिभ क्यान्डललाई इन्भ्यालिड बनाइदिएको छ भन्ने कुरा देखिन्छ। तथापि अस्तिको हाइटलाई ब्रेक गरेपछि मात्रै अर्को टार्गेट हामीले सेट गर्न सक्छौँ भन्ने कुरा चाहिँ बुझिन्छ है त। भनेपछि ओभरअल मार्केटलाई यदि हेर्नुहुन्छ भने अब मैले इन्डिकेटरको कुरा गर्छु। इन्डिकेटरमा फेरि पनि मैले स्टोकास्टिक आरएसआई लाउँछु। स्टोकास्टिक आरएसआई मैले भनेको थिएँ 100बाट तल तल झर्दै गर्दाखेरि 80बाट यदि बाउन्स लिन्छ भने एकदमै राम्रो बाई हुन सक्छ भन्ने कुरा चाहिँ त्यहाँनिरबाट हामी बुझ्न सक्थ्यौँ। त्यो कारणले गर्दा मार्केट चाहिँ अहिले इन्डिसिजन भए पनि ओभरअल मार्केट र सेन्टिमेन्ट हेर्दाखेरि भोलिको मौद्रिक नीति, भोलि आउन सक्ने मौद्रिक नीतिलाई मध्यनजर गर्दै बजारले केही मुभ लिन सक्ने सम्भावना चाहिँ आज देखाएको छ भन्ने कुरा छ। अब यहाँनिर मैले ओभरअल्ली भनेको आवरली टाइम फ्रेमबाट, सरी डेली टाइम फ्रेमबाट इन्डिकेटरहरू हेर्ने हो भने आरएसआई अलिकति तलतिर आएको चाहिँ छ, त्यसले के अलिकति हेल्दी करेक्सनपछि मार्केट माथि जान्छ भन्ने कुरा देख्न सकिन्छ भने एमएसिडीमा चाहिँ लगातार हिस्टोग्राम दुई दिनदेखि घट्दो क्रममा देखिएको छ, त्यो चाहिँ अलिकति नेगेटिभ पाटोको रूपमा हेर्नुपर्ने हुन्छ। अब हामीले ओभरअल नेप्से मात्रै हेरेर भएन भन्ने कुरामा मैले सेक्टर वाइज पनि तपाईँहरूलाई जानकारी गराउने गरेको छु, तर इन्डिभिजुअल स्टकको बारेमा भने मैले भन्ने गरेको छैन, किन भन्दा सेक्टरमा यदि राम्रो कन्फर्मेसन आयो भने इन्डिभिजुअल स्टक प्राय बढ्न सक्छन् भन्ने कुरा हो। तपाईँले यदि इन्डिभिजुअल स्टकको बारेमा जान्न चाहनुहुन्छ, आफूसँग भएको स्टकको एनालाइसिस गरेर त्यसको बाई सेल होल्ड बारे जानकारी लिन चाहनुहुन्छ भने हाम्रो पर्सनल गाइडेन्स सर्भिसमा जोइन हुन सक्नुहुन्छ। त्यहाँ तपाईँलाई स्टक वाइज सजेसनहरू आउँछ, तपाईँसँग भएको स्टकको एनालाइसिस, त्यसको बाई सेल होल्ड पोजिसनबारे जानकारी गराउँछौँ। साथै आफूले किन्न चाहेको स्टकको बारेमा पनि तपाईँले सोध्न सक्नुहुन्छ। त्यस्तो सर्भिसको लागि मेरो वाट्सएप नम्बरमा जोइन हुन सक्नुहुन्छ। भिडियोको डिस्क्रिप्सन बक्समा वाट्सएप नम्बर राखेको छु, त्यसमा जोइन भएर तपाईँले कन्ट्याक्ट गर्न सर्भिस लिन सक्नुहुन्छ भने तपाईँले आफैले पनि टेक्निकल एनालाइसिस सिकेर लगानी गर्न चाहनुहुन्छ भने मेरो बेसिक टेक्निकल एनालाइसिसको फिजिकल तथा अनलाइन क्लासहरू सुरु भइरहेका छन्, त्यसमा जोइन हुन सक्नुहुन्छ है त। र अब कुरा गरौँ इन्डिकेटरहरूको, सरी सेक्टर वाइज यदि हेर्नुहुन्छ भने आज बढेको सबैभन्दा बढी सेक्टर माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्स हामीले हेर्दै गरिरहेको अवस्थामा मैले नन लाइफ इन्सुरेन्स सबैभन्दा सुरुमा देखाउन चाहेँ। नन लाइफ इन्सुरेन्सलाई यदि हेर्नुहुन्छ भने नन लाइफ इन्सुरेन्सको अवस्था कस्तो छ त त्यो हामी हेरिहाल्छौँ। नन लाइफ इन्सुरेन्सलाई यदि हेर्नुहुन्छ भने पहिला नेकेड चार्टबाट हेरौँ। नन लाइफ इन्सुरेन्स हिजो नन लाइफ इन्सुरेन्समा पनि हिजो तल आएर इन्ट्राडे करेक्सन भएर माथि गएरै बसेको हामी देख्न सक्थ्यौँ। नन लाइफको यो जोन भनेको एउटा रेसिस्टेन्ट जोन हो भन्ने कुरा चाहिँ देखाउँछ। तथापि मार्केटको यो अवस्था जुन छ, मैले यहाँनिरबाट रेसिस्टेन्ट जोनलाई मार्क गर्छु। यो एरिया भनेको रेसिस्टेन्ट जोन हो भन्ने कुरा बुझिन्छ र यो एरियाबाट मार्केट माथि जाँदाखेरि भनेको यो एरियाबाट माथि जाँदाखेरि माथिको टार्गेट भनेको चाहिँ 15,450 आसपासमा हुनसक्छ भन्ने कुरा छ। अस्तिको हाइटलाई ब्रेक गरिसके पछाडि एउटा राम्रो मोमेन्टम चाहिँ यसमा देख्न सकिन्छ भन्ने कुरा छ। ब्रेकआउट छ, ब्रेकआउट पछाडिको अर्को रेसिस्टेन्ट जोनमा मार्केट छ भन्ने कुरा चाहिँ देखाउँछ है त। अब आज यसरी मार्केट राम्रोसँग बढेको छ विथ भोल्युम भने अवश्य पनि भोलिको दिनमा थोरै प्रफिट बुकिङ आएर फेरि मार्केट बढ्न सक्ने सम्भावनाहरू हुन्छन् भन्ने कुरा चाहिँ देख्न सकिन्छ। यहाँनिर स्टोकास्टिक आरएसआई यदि हेर्नुहुन्छ भने स्टोकास्टिक आरएसआईमा तपाईँले देख्न सक्नुहुन्छ लगभग 198 को लेभलमा छ। 98 को लेभल भनेको न्युट्रल लेभल नै मान्न सकिन्छ, किन भन्दा अझ पनि माथि जान सक्ने एक दुई क्यान्डल जान सक्ने सम्भावना जीवितै छ भन्ने कुरा चाहिँ देखिन्छ है त। भनेपछि ओभरअल नन लाइफ इन्सुरेन्स हेर्नुहुन्छ भने नन लाइफ इन्सुरेन्स कम्पेरिटिभली अरू सेक्टरको तुलनामा कम नै बढेको हुनाले यसलाई पनि हामीले एकदमै राम्रो सेक्टरको रूपमा लिन सक्छौँ भन्ने कुरा जानकारी गराउन चाहन्छु भने अर्को सेक्टरको रूपमा माइक्रो फाइनेन्स सेक्टरलाई देखाउन चाहन्छु। माइक्रो फाइनेन्स सेक्टरको अवस्था यदि हेर्नुहुन्छ भने माइक्रो फाइनेन्समा पनि नेकेड चार्टबाट हेरौँ। नेकेड चार्टबाट हेर्दाखेरि आज एकदम 6% भन्दा बढीले बढेको छ। हिजो नेगेटिभ थियो, आज एकदम माइक्रो फाइनेन्समा चाम देखिएको छ। माइक्रो फाइनेन्सको यो लेभल भनेको फेरि पनि रेसिस्टेन्ट जोन अब चाहिँ लगभग मार्केटको पिक जोनसम्म पुग्न सक्छ भन्ने कुरा चाहिँ देख्न सकिन्छ। यो पिक जोनको लेभल हो भन्ने कुरा छ, जुन सप्लाई जोन हुनसक्छ भन्ने कुरा छ। भनेपछि सप्लाई जोन अझ आउन बाँकी नै भएको कारणले गर्दा माइक्रो फाइनेन्समा सेलिङ आइहाल्न सक्ने सम्भावना अलिकति कम नै देखिएको छ। तथापि इन्ट्राडे सेलिङ आउनु भनेको स्वाभाविक कुरा हो भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ। त्यसरी हेर्दाखेरि माइक्रो फाइनेन्स इन्डेक्समा पनि अझ दुई चारवटा मुभहरू, राम्रो मुभहरू आउन बाँकी नै छ भन्ने कुरा बुझ्न सकिन्छ भने स्टोकास्टिक आरएसआईले यदि हेर्नुहुन्छ भने अझ पनि तलै लेभलमा 80-88 को लेभलमा भएको कारणले गर्दा राम्रो मुभ, मैले त नन लाइफ इन्सुरेन्स भन्दा पनि माइक्रो फाइनेन्सको मुभ अझ राम्रो आउन सक्छ भन्ने कुरा चाहिँ यहाँबाट पनि हामी देख्न सक्छौँ भन्न सकिन्छ। यहाँनिर यदि यसको डाइभर्जन केही छ कि भनेर हेर्नुहुन्छ भने आरएसआई माथि नै गइरहेको कारणले गर्दा डाइभर्जन छैन भन्ने कुरा चाहिँ देखाएको छ। भनेपछि ओभरअल मार्केटलाई हेर्नुहुन्छ भने माइक्रो फाइनेन्स इन्डेक्स अझ पनि स्ट्रङ छ भन्ने कुरा चाहिँ देखाएको पाइएको छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। आजको लागि पनि मैले इन्फर्मेसन यति नै दिएको छु। मैले फेरि पनि भने मैले सेक्टर वाइज जानकारी दिएको छु। सेक्टर अनुसार सेक्टरमा धेरै स्टकहरू हुन सक्छन्। सबै सेक्टरका सबै स्टकहरू एउटै लेभलमा एकैचोटि नचल्न पनि सक्छन्। त्यो भएर सेक्टर मात्र हेरेर भन्दा पनि इन्डिभिजुअल स्टकमा पनि हेर्न पर्ने हुन्छ भन्ने कुरा जानकारी गराउँदै इन्डिभिजुअल स्टकको यदि एनालाइसिस चाहनुहुन्छ भने मेरो वाट्सएपमा पनि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्दै मेरो वाट्सएप नम्बर 9841316025 316025मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। अहिलेको लागि भने भिडियो यति नै गर्न चाहन्छु भन्दै हस्त नमस्ते भन्न चाहन्छु।